अबुई, बहिनी हो क्या म, दिदी नै होइन। दिदी भन्छ हौ, बहिनी भन न हौ। राजी थाहा छ, वात्त छिराइदिन्छ। पैसा दे भन्नुभएको, 500 रुपियाँ त कहाँ दिन्छु त नि, एकछिन न। लोकल धनियाँ सोप जस्तो छ त। त्यसमा लडायो भने चाहिँ होइन, सबैले चिन्छ, बिल्ला हुन्छ। मैले कमाएको पैसा कसले खान्छ थाहा छ? यसले खान्छ यार। ल हेलो दर्शकवृन्द, welcome to new vlog, Dharani new vlog. के हो भन्दाखेरि चाहिँ दर्शकवृन्द होइन, कतिलाई जिज्ञासा होला कसरी म्यानेज गर्छ यसरी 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 काम गर्दै, अब फ्याक्ट कुरा भन्दाखेरि काम गर्दै भ्लग गर्दै कतिको गाह्रो हुन्छ त। बाउन्सर त एकदम गाह्रो नै हुन्छ, नाइटको ड्युटी हुन्छ अनि अलिक छिटो पनि जानुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई मेरो भिडियो मार्फत म कसरी म्यानेज गर्दैछु त होइन, सबै कुराहरू हो त्यो देखाउँदैछु। अनि त्यही हो, अहिले चाहिँ के हो भन्दाखेरि म उठेको कति बजी उठेको भन्दाखेरि 11:30 बजी उठेको, 12 बज्न आँट्यो। त्यही भएर अझ मेरो खाना हुँदैन, थुक्पा लिएर आएको छु, थुक्पा खाने। अनि खाएपछि लुगा धुनुपर्ने छ पख्ने है। मेरो लुगाहरू भन्नुहुन्छ भने यहाँनिर थुप्रिरहेछ होइन, तन्ना सन्नाहरू सब यसरी थुप्रिरहेछ। अनि यहाँ म भर्खर उठिरहेछु। अनि अझ त के हो भन्दाखेरि बाइक पनि धुनुपर्ने छ। यहाँनिर बाइक यस्तो न्यास्टी भइरहेछ नि होइन, नधोएर यस्तो भइरहेछ। ओभर बिजी झन्, अझ त झन् ओभर बिजी। 5 बजे, ए 5 बजी अरे, 6 बजी काममा पुगिसक्नु पर्ने छ। अझ मेरो बिहानको सिफ्ट, ए बेलुकाको सिफ्ट छ, अरू बेला नाइटको हुन्थ्यो। बेलुका र नाइट एउटै हो भनेर भन्नुहुन्छ भने घरि 5 बजी हुन्छ, घरि 8 बजी हुन्छ क्या। हिजो चाहिँ मेरो 8 बजी थियो भने अझ चाहिँ 5 बजीको सिफ्ट छ। यस्तै अब यसो धुनुपर्ने छ। यहाँ लिक भइरहेछ हौ मेरो यो अब सर्भिस गर्दाखेरि यो चेन्ज गर्नुपर्ने अरे, 8-9 हजार चोट। मैले कमाएको पैसा कसले खान्छ थाहा छ? यसले खान्छ यार। मलाई खानै पर्दैन, मैले खानुभन्दा बढी यसले खाइदिन्छ। बाइक लागिसक्यो यार, बाइक देखेर पनि घरि के घरि के। अस्ति भर्खर डिस्प्ले फेरिदिएको, डिस्प्लेट के भन्छ, सकेर यत्रो भइगएको रहेछ। 500 रुपियाँ लाग्यो यसमा पनि हो, यस्तो छ नि। र यसमा अब अफरोड राइड नहिँडेको धेरै भइसक्यो, त्यही भएर यत्तिको अफरोड हिँडाएको भए त बा गाँठ गाँठ मार्दै भन्ने जस्तै हुन्छ अब नि। ल त्यस्तै हो, मुखहरू पनि धोएको छुइनँ कि दर्शकवृन्द मैले। यस्तो के हो भनिकन त्यस्तो चाहिँ नसोचिदिनु, नभनिदिनु होला, किनभने अहिले मलाई मुख धुने छैन, मेरो जोस छैन। हिजो बेलुका म 4, 4:30, 5 बज्नु आँटेको बेलामा आएको, अनि कति घन्टा सुत्दै रहेछु, 5 भनेपछि 11 भनेपछि 6 घन्टा, 5-6 घन्टा मात्रै सुतिरहेछु। त्यही पनि आउने बित्तिकै निन्द्रा लाग्दैन, त्यही हो। अनि अब खाजासाजा खान्छु, लुगा धुनुपर्ने छ, लुगा धुन्छु, अनि त्यसपछि एकछिन ढल्किन्छ, अनि त्यसपछि क्लासमा, अब क्लासमा भेटौँला। डिजेको क्लास पनि छ होइन, बाउन्सर पनि छ, भ्लगिङ पनि छ, डिजे हान्नु पनि छ। कसरी म्यानेज गर्दो रहेछ त धरानीले, हेर्ने होइन त अब। ल अब क्लासमा भेटौँ है त। ल दर्शकवृन्द, म चाहिँ अब डिजेको क्लासको लागि रेडी भएको, अब जानुपर्ने हुन्छ म डिजे क्लासमा। तर त्योभन्दा अगाडि सबैभन्दा सुरुमा अलिकति चोक निक्लिनु पर्ने छ कि त्यहाँनिर हल्का। अब बिहान त खाना खाएन, बेलुका त खाना खानु पऱ्यो, नत्र त हेल्थ ए हुन्छ नि त, बिरामी हुन्छ नि त होइन र। त्यही भएर अब तपाईँहरूसँगै अब जानुपर्छ हल्का भान्चोक निक्लिकन। म 3 बजीसम्म पुगिसक्नुपर्छ। भनेपछि 10-15 मिनट छ, त्यतिन्जेलसम्म त थोरै सपिङ गरिकन हामी क्लासतिर लाग्नुपर्ने हुन्छ। ल बाइक चाहिँ यहीँनिर छ क्या, बाइक निकालेको छुइनँ, अब निकाल्नु पर्ने हुन्छ बाइकलाई पनि। ओके दर्शकवृन्द, ल मासलाई कता गाह्रो हुँदैन यार दर्शकवृन्द, बाइक निकाल्नु। पेट्रोल कति छ, पेट्रोल पनि हाल्नु पर्ने होला। यो मिटर बिग्रिकन पेट्रोलै देखाउँदैन हौ। पेट्रोल त छनु त रहेछ, अझ हाल्दिनँ होला म पेट्रोल सेट्रोल। भ्यासले अब यस्तो हुन्छ भ्यासले। हेर न कस्तो गिदी हौ यो चाबी त। ल ओके दर्शकवृन्द, let's go on a ride.
ल ब्याक गर्नु पनि गाह्रो हुँदैन यार, बल चाहिन्छ क्या बल। ल ल चल्दिएको अब हामी। यो बाजेलाई मैले अस्ति टिकटकमा नचाइदिएको, मलाई चिन्दैन। यसो टिकटक बनाउँदै थिएँ क्या, अनि आ झ्याउ लाग्यो, के गरौँ के गरौँ भयो, पर बसिरहनु भएको थियो क्या त्यो बाजे। अनि मैले आउनु न टिकटक बनाउनु पर्छ भनेर भनिदिएको, ओके भनिहाल्यो। अरू के चाहियो र मलाई, ओकेमा अनि ओके भइकन बनाइदिएको, भाइरल गइदियो क्या। अहिले धरानमा त वाइल्ड एक्सिडेन्ट हुँदैछ यार, डर पो लाग्छ हौ। स्किल्स देखाउनु पर्ने क्या है। अस्ति नै उता माथि पुलिस स्कुलदेखि अलिकति तलतिर भेडेटार यता जानेतिर खतरा एक्सिडेन्ट भएको त अब्बुई फोटो हेरेको बा डरै लाग्यो यार मलाई फोटो हेर्दाखेरि। जिउ एकातिर थियो, टाउको एकातिर, त्यो हुन्छ नि ज्यान जिउै दुई भाग भएको थियो क्या। अम्बो कस्तो वाइल्ड होला यार त्यस्तो एक्सिडेन्ट हुँदाखेरि कस्तो भयो होला, अब्बुई डर पो लाग्छ। मोडिफाई गरेको हेर्नु न, वाउ स्किल देखाएर गयो यार दर्शकवृन्द। तर हामी त्यस्तो स्किल नदेखाउने नि त है, हामी बिस्तारै जाने हो, कुनै पनि हतार छैन। आमामामा सबले छोडेर गयो, म चाहिँ मलाई यहाँनिर के चेपिराख्नु, हामी पनि जाने नि, हामी चाहिँ के कम होइन दर्शकवृन्द, हामी पनि यसो पेलिने हो नि, कसले के गर्छ, कसको बाटो हो र, मेरै त बाटो हो नि। आमा भानुचोकको जामै यो भानुचोकको मामा यहीँ रहेछ। तल माथि यहाँ कसैको छैन, काठमाडौँको भन्दा खतरा भइगएको छ। त्योभन्दा अब यसरी बाटो दिनुपर्छ, यसो हामी पनि बुझिकन होइन, बिस्तारै बिस्तारै। यसरी ठुलो गाडीलाई पनि हामीले माया गर्नुपर्ने हुन्छ, बाटो दिनुपर्ने हुन्छ, त्यही हो। ल यहाँदेखि चाहिँ हामी फर्के जानुपर्ने हुन्छ है। यहाँ त आम्मामा के साह्रो जाम हौ बा। म्याच भइरहेछ क्या हो यहाँ? ओ बास्केट म्याच हुँदो रहेछ नि त हौ। फेरि यस्तोमा लडायो भने चाहिँ होइन सबैले चिन्छ, बिल्ला हुन्छ। म धनियाँ र खोर्सानी किन्नु आएको हो, यहाँ पाउँछु। आन्टी डल्ले खोर्सानी छ?
डल्ले होइन, त्यो लाम्चो उता पर्तिर, त्यो बेसार बेच्ने बुढाले यहाँ परतिर, यता अलिक पर।
कहाँ? कहाँ उयो बसिरहेछ यहाँ, अन्त खेदाइदिन्छ होला।
बाइक राखे भइ।
ए उहाँ तलतिर होला हौ, त्यहाँ तलतिर थिएन भने फेरि माथितिर फर्केर आउनुपर्ने होला। ए ग्याम हुँदै रहेछ, ल ठिक छ। आइदेऊ, आइदेऊ। म डल्ले खोर्सानी किन्न आएको हो यार, डल्ले खोर्सानी छैन अस्ति खोज्दा। कहाँ सिटी हान्दिएको आन्टी? डल्ले खोर्सानी छ? छैन? फेरि घुमेर आउनुपर्ने बेला भयो जस्तो छ। छैन अरे, त्यही लाम्चे खोर्सानी नै बोक्नु पर्ने रहेछ। छ्या, गिद्दी भइहाल्यो नि हौ। ल दुई चक्कर हानियो है त यो राउन्डको दर्शकवृन्द। केही छैन, हान्ने हो।
जाम भइहाल्यो, अहिले भर्खर आएको, अहिले भर्खरै जाम भइहाल्यो। लु यही बाटो दुई राउन्ड हाने यार, मान्छेलाई कला देखाइदिएको हामीले। ल यहीँ किनिदिनु पऱ्यो खोर्सानी सोर्सानी के के हो है। जोतमा राउन्ड मात्रै हानिबसेँ मैले, खेलिनँ। एत्तेरिका यो पापाकी परीहरू आन्टीहरू त नसकिने रहेछ यार, बाटो जाम हानिदिएर। ल आन्टी खोर्सानी दिनु त। ए दुई राउन्ड जोतमा हान्नु पऱ्यो। खोर्सानी धनियाँ पनि दिनु। धनियाँ छ, सोप जस्तो छ त। हो एउटा मात्रै दिनु। लोकल धनियाँ सोप जस्तो छ त। ए हो। ल दर्शक बिन, यो धनियाँ हो कि सोप हो है? हेर्दा त सोप जस्तो छ, लोकल धनियाँ भन्दैछ। कति हो आन्टी यो? कति पाउ हो? आधी पाउ मात्रै गरिदिनु। के भन्नुभयो बोजूले? पैसा दे भन्नुभएको? 500 रुपियाँ त कहाँ दिन्छु त नि, एकछिन न खुचरा भएर दिन्छु ल। सोप कसरी हो?
20, 20, 20, 50।
ल
खुद्रा छैन पुनु?
खुचरै छैन यार आन्टी, गरिब भयो। नाच्नु धनियाँ हो र यो? धनियाँ हालिकन आधी सोप हालिरहेछ जस्तो छ यार। के भन्छ हौ बोजू? दर्शक दिन कति दिउँ यो बोजूलाई भन्नु? 1000 रुपियाँ दिउँ कि 10 रुपियाँ दिउँ? 50 रुपियाँ दिनु। 50 रुपियाँ अँ हो दिनु त यहाँ खुचरा। अँ 50 रुपियाँ दियो भने त अनि म त चिनी हुन्छु त हौ बोजू। ल thank you so much. ल बोजूलाई 20 रुपियाँ। ल। ल अब चाहिँ हामी चलिदिएको, मान्छेहरू ओभरवेल हुन्छ यार। बिचमा चाहिँ किन हिँडेको ल हो, साइड छैन? मान्छेहरू आ केयरलेस भएर हिँडिदिन्छ यार बिचमा। के गरेको यो चाहिँ? आइरहेको छु थाहा छ है, आइरहेको छु थाहा छ, वात्त छिराइदिन्छ यार। आइरहेको छु थाहा छ है, आइरहेको छु थाहा छ, वात्त छिराइदिन्छ यार। ल मामाले क्याच हान्यो, गुड छ, ठिक छ, क्याच हान्नुपर्छ, पैसा पनि तिराइदिनुहोस्। के भन्दैछ? लाइसेन्स त्यही भन्दैछ। यो हाम्रो केही होइन, यो हाम्रो धरान हो। यस्तो साह्रो जाम भएको दर्शकवृन्दहरू, काठमाडौँ पोखरा केही होइन, हाम्रो धरान हो। हेलो, thank you. दिदी भन्छ हौ, बहिनी भन न हौ। के भन्नुभएको? दिदी होइन होला हौ, छ्या। मेरो दाइ भाइ छ यार, दिदी नभन न हौ। बिल्ला दिदी भन्छ यार, मलाई त सुब्बी दिएको कि क्या हो, कहाँ गयो? दिदी नभन न हौ। कति वर्ष पुग्यो? कति? 18? अल्ला, हेर्दा त फेरि अङ्कल अङ्कल जस्तो क्या। हाँ, के भनेको? ए सब्सक्राइब, मेरो सब्सक्राइबर हो। ओ ल, thank you so much. Okay, bye bye. भाइ रहेछ है, तर त्यो मास्कहरू चस्माहरू लगाएर होला क्या दाइ दाइ देखिने। तर यहाँ दर्शकवृन्द, मलाई दिदी नभन न यार, मलाई भेट्यो भने दिदी नभन यार, मलाई ओपर म ओपर आन्टी सुब्बी जस्तो फिल आउँछ, बरु बहिनी भन न हौ। किन हो दिदी भन्ने धरानीलाई? धरानीलाई दिदी चाहिँ किन भन्ने क्या? ए हो, दिदी नै भन्ने हो भने चाहिँ त्यो के अरे तिहारमा भाइटिका आउँदैन हो, त्यतिखेर भन है त दिदी भन्ने हो भने। ओ धरानी दिँदैछ। ल क्लास पुगेको अवस्था दर्शकवृन्दहरू, अब क्लास सकेर भेट्नुपर्छ होला हौ। ल यो यहाँनिर राख्यो भने त चोरी हुन्छ कि, त्यही भएर अब ब्यागमा राख्नुपर्ने हुन्छ क्या। ऊ मासतिर लौरेको सेन्टरहरू हेर्दैछ धरानी भनिकन। ओभर घिच्चा लाग्छ यार यहाँ मलाई हेरेको हेरेको गर्छ। सब्जीको सामानहरू छ होइन। हेलो, ओइ दिदी दिदी नभन न यार, छ्या बहिनी हो क्या म, दिदी नै होइन। ल चलेको लाज लाग्यो मलाई। लौरेहरूले पनि दिदी भन्ने थाल्यो भने चाहिँ म कोसँग बिहे गर्नु क्या। ल म चाहिँ क्लासमा छु दर्शकवृन्द। मेरो गुरु हेर्नुहुन्छ नि, मेरो गुरु 3-4 जना हुनुहुन्छ होइन। हाम्रो सेकेन्ड गुरु चाहिँ यता हो, महर्जन। ल यता दर्शन गरिदिनु पर्यो। यहाँ मिलाउँदै हुन्छ। मैले सिक्ने भनेको चाहिँ ट्र्याक्टरदेखि पनि हो, अनि अर्को डेकदेखि पनि हो, डिजेदेखि पनि हो। अर्को डिजेदेखि सिक्दै थिएँ, अहिले अब फेरि योमा सिफ्ट भएको छु म। योमा पनि ट्राई गर्नुपर्ने छ मैले। यो चाहिँ फेरि एकदम अलिक हार्ड है, यो चाहिँ अलिक हार्ड हो, अर्को चाहिँ अलिक सिम्पल हुन्छ। यसको चाहिँ यस्तो हुन्छ, कन्फ्युज हुन्छ क्या, यसको चाहिँ दिमाग खराब गरिदिन्छ, तनाव लागिरहेछ मलाई। तर फेरि यो मैले पप्पोली सिकेँ भने चाहिँ जस्तै सुके पनि मैले दामी बजाउनु सक्छु क्या त्यस्तो। अब यहाँ हाम्रो मिलिँदैछ, यहाँनिर यस्तो हुन्छ, ट्र्याक्टरको चाहिँ यस्तो हुन्छ भने हाम्रो अर्कोको चाहिँ यस्तो हुँदैन, यसरी प्रष्ट देखिन्छ क्या। थाहा छ होला कतिलाई होइन, थाहा नहुनेलाई चाहिँ थाहा नहुन सक्छ, त्यही हो। अब यहाँ मेरो क्लास हुन्छ, अनि क्लास सकेपछि भेट्नुपर्छ है त। अब हाम्रो मेन गुरु चाहिँ अब एकछिनमा आउनुहुन्छ, अनि यता चाहिँ हाम्रो सेकेन्ड गुरुले। ल ल दर्शकवृन्द, मेरो चाहिँ क्लास सकिसकेको अवस्था होइन, के भन्ने हो, क्लास सक्दा सक्दै रात पर्यो। अब म एकछिन तलतिर जानुपर्ने छ, त्यहाँदेखि घर कुले ठोक्नुपर्ने छ। अझ त 6 बजे काममा पुगिसक्नुपर्ने हुन्छ म, नत्र बसले मेरो हड्डी गनिदिन्छ होला होइन। त्यही त हो नि दर्शकवृन्द हौ, गाह्रो छ हौ काम गर्नु पनि। ल अब तलतिर सँगै जाउँ न त है। ल यो बाटो चाहिँ सर्टकट हो ल। हाम्रो स्कुटी पनि आउँदैछ। ओ my God, ल बिस्तारै जानुपर्ने हुन्छ होइन दर्शकवृन्द। यो अफरोड चाहिँ दामी छ। अब खत्रो घोचा लिएर आएको भाइ तर चाहिँ यार यस्तो छ। अनि धरानीको कला हेर्नु न हो, अफरोडमा कला हेर्नु यार दर्शकवृन्द, कला हेर्नु। सब ए ल ल दर्शकवृन्द चलिदिएको। ओ भाइ भाइ यता आउन। यहाँदेखि कहाँ जान्छ?
यहाँदेखि सिधा त्यहाँ।
हँ?
त्यहाँ।
कता जान्छ भनेको क्या यहाँदेखि?
यसको तलको बाटो।
यहाँ
तलको बाटो मेन रोड र हरियाली पुग्छ।
अँ।
यहाँदेखि सिधा उतादेखि माथि गयो भने भोटे पुगिन्छ।
त्यहाँ चाहिँ पुग्दैन?
सिधा।
त्यहाँ चाहिँ पुग्दैन?
पुग्छ।
त्यहाँ चाहिँ पुग्दैन अरे, आज पुग्छ अरे यहाँ भाइहरू। थोरानी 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 भन्छ कि क्या हो। ल दर्शकवृन्द, अब काममा जाँदाखेरि भेटौँ है त। ल दर्शकवृन्द, रात परिसक्यो यार, जानुपर्ने 5 6 बजिसक्यो। बसले कल गरिसक्यो, कोही त आएको भनिकन होइन। यस्तै छ हेर्नु त, यस्तो राति पर्छ यार, केही गर्नु न सुत्नु पाइन्छ न के गर्नु पाइन्छ, जहिले हतारको हतारै हुन्छ क्या। सो यस्तो कामहरूमा चाहिँ यस्तो यस्तो गर्नु चाहिँ एकदम गाह्रो छ, कम्प्रोमाइज गर्नुपर्ने होइन। ल let's go दर्शकवृन्द, अब तपाईँसँगै जाने हो है। ल जाउँ न त अब। ल हेरेर हिँड्नुपर्ने हुन्छ। कयो टिट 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 आम्मा, देख्दैन क्या रोड क्रस गरेको। अँ ल ल ल, ठिक छ ठिक छ। लौरे अब भविष्यको लौरे, रनिङ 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 रनिङ। हाँच्ने झन्डै हान्थ्यो त हौ। ल मेरो काम गर्ने ठाउँ चाहिँ आइसक्यो है दर्शकवृन्दहरू। ए अघि आइसकेको रहेछ सिधै, त्यही भएर पो कल गरेको रहेछ छन्नै नबजिकन। यही हो हाम्रो बाउन्सर बसको स्कुटी, खतरा छ नि फेरि, जुनैसुकै चाबीले पनि खोल्छ, चोर्नु होला है फेरि। जिस्केको है, तर होइन होइन खोल्दैन। ल ल दर्शकवृन्द, म चाहिँ काममा पुगिसकेको अवस्था। यता चाहिँ हाम्रो कपाल फुलेको बुढो बा चाहिँ हो, मलाई पुरा हेरिरहेछ म काममा ढिलो आएँ भनिकन। त्यति ढिलो पनि होइन, 2 मिनटकै ढिलो आइदिएको, फायर भइरहेछ। गाह्रो छ हौ धरानीलाई। अब धरानी यस्तो सुली फ्याट हान्नु गएको, अब हान्नु आँटेको छ भनेर थाहा छैन होइन। अब के छ र हुन्जेलसम्म अब रिसाउँदै बस्नु, फुलिँदै बस्नु, बम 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 बोले। औ अय्यो यस्तै हो दर्शकवृन्द। अब तपाईँहरूलाई म अब के देखाउने र, अब केटीहरू 8 बजी आउँछ, म त 5 बजी, यस्तै छ जिन्दगानी यार। हिजो म 8 बजी आएको हो नि त, त्यही भएर अझ चाहिँ 5 बजी आउनु पर्यो। त्यही हो, अब भरे बेलुकातिर हुन्छ कि या खाना खाँदा हुन्छ, हेरौँ अब कतिखेर भेटिन्छ है त। नो फिक्स दर्शकवृन्द। ल ओके, अब अहिले भेट्नुपर्छ है त। यस्तो छ दर्शकवृन्द हाम्रो भिन्टेज भाग्दै। ल मलाई नै मात्रै बोलाएको रहेछ हेर त। स्याउ
आज तपाईँ फर्स्ट हुनुभयो।
हो, खोइ कहाँ आएको छ? म फर्स्ट भयो भन्दैछ त यहाँनिर हाम्रो बारटेन्डर बहिनीले। हँ गफ नदिनै धेरै छ नै नबजिकन कलर ए काममा आउँदैन। अयो दाइ ल सेकेन्ड।
मैले पो आमामा सास फेर्नै पाएको छुइनँ यार।
हो ल ठिक छ।
खोइ देखाउ त कस्तो कुन भ्लग बनाएको?
ए भ्लगै बनाएँ, ह्यान्सी देखिरहेछ नि हौ, ह्यान्सी देखिरहेछ, ह्यान्सी।
म हेर्नु खोज्दैछु। ए हावामा यो बहिनी लास्ट रहेछ।
ए कहाँ हावामा हौ? यता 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 दाइ, ल यता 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 यता।
हजुर ल त
हाम्रो दाइले होइन, तपाईँहरू 12 बजी आउनुभयो भने अहिले त टिकट छ नि त 300 रुपियाँ। दाइ तपाईँलाई मैले भ्लगमा दिएको भन्नुहुन्छ, तपाईँलाई टिकट फ्री हुन्छ है।
यो बुझिराख्ने यो चेक it out.
हो कि होइन दाइ, भन्नु न। ल हाम्रो सेकेन्ड इन्चार्ज बस, हाम्रो फर्स्ट इन्चार्ज र सेकेन्ड इन्चार्ज चाहिँ सेम सेम हाइटको छ कि?
कस्तो यता सेकेन्ड देखाइदिनु भएको?
ए फर्स्ट र सेकेन्ड सेम सेम हाइट पनि सेम सेम, बडी पनि सेम सेम, आम्मामा सबै कुरा सेम सेम है दाजु।
बस भनेको बस हो नि।
अनि दुईजना हेर्नु न उत्रा उत्रै क्या।
हल्का हल्का।
हो है, कोही छैन। ए दाइ चटपटे हो अझ खाजा। हेलो के छ केटा हो?
हेलो, उयो त कालो लगाउने सेप छ नि, नानीको बाउ हो कि, तर मसँग फिदा छ क्या। हो यार, यहाँनिर चाहिँ नानी छैन कि, तर यो उयो काट्दैछ नि त, चाहिँ बुढी भएको मान्छे हो कि, र पनि मसँग नि फेरि फिदा। के भएको, नानीको बाउहरू मात्रै मसँग फिदा हुन्छ यार, त्यस्तो हो र। ए भाइ, तिम्रो त चिक्स छ नि त होइन, वालपेपर देखिसकेको त भाइ, तिम्रो गर्लफ्रेन्ड भएको केटाहरू सब मुला मुला सेकेन्ड नजर राखिदिन्छ। को लु भो, लु भो दाइ जस्तो के अङ्कल भन्नु पर्थ्यो। ल चटपटे खाइदिउँ न त सेफ सर, खाइदिउँ ल चटपटे। के भन्दैछ? औ नरुचे पनि यसो खानु त पर्यो होइन र। अङ्कल भनिदिएको है, त दुःख जस्तो छ। हो र, म त खोइ नानीको बाउकै चाट खाइरहेको छु। हो ल ल ल ल, हेर्ने मेरो डटफटले होइन बर्गर किन्नु लगाउँछु ल। अझ एउटा देऊ न, यसले लगाएको।
Hello, I'm under the water. हाम्रो किचन सब्सक्राइब गरिदिनु होला।
हो, तिमी चाहिँ मासु पोल्ने होइन भाइ, सेकुवा।
बाहिर।
सेफ सर, कति भयो बर्गर नकिनिदिनु भएको? एक हप्ता? अनि अझ किनिदिने होइन त? अनि छ्याउ, ल तपाईँको लागि एउटा त भनिदिनु न हौ। ल हानिदिउँ न त, प्याकै त है। किन कोही छैन हौ? खोइ मलाई चटपट
म छु।
यो कलुवा भएर के गर्नु, यो कामै छैन। धेरै चाहिँ म खान्छु, थोरै चाहिँ यो खान्छ। ल सेफ सर, चलेको अहिले एउटा बर्गर है त, कसम। अनि यहाँ भिडियो साबित राख्नु परेन, कसम खानु न हौ। त्यसो भने जतको रहेछ, नकिनिदिने रहेछ। यस्तो हुन्छ नि फेरि सेफ सर हाम्रो। खोइ चम्चा? हाम्रो चटपटे यस्तो हो। अझ खाजा चाहिँ अलिक राम्रो रहेछ, नत्र अरू बेला चाहिँ अलिक कस्तो कस्तो हुन्थ्यो कि। यहीँ काम गर्छ, यहीँ किन खुट्टा तान्नु, तर अझको चाहिँ बेस्ट छ है खाजा, होइन दाइ? हो ल, सही हो, हो सही भन्यो भन्दैछ, सही नै भन्छु म।